So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। टक्क उठिसकेँ, उठेर र ज्याकेट लिएर आइसकेँ म है। यो यस्तो चिसो बढ्दैछ कि गाइज बाहिर तपाईँहरूलाई म देखाइदिन्छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो खालको चिसो चाहिँ भइरहेछ भनेर है। लास्ट चिसो भइरहेछ भने यो किन यस्तो भइरहेछ हेर्नु त ल, घामै छैन क्या, पुरै हुस्सु लागेको छ उता उतातिर चाहिँ, यतातिर चाहिँ छैन है, घामै छैन क्या। भर्खर 2 बज्यो होइन, 2:30 भयो, यस्तो छ क्या बाहिर, यस्तो छ मौसम। के गर्ने अब, ज्याकेट त लाउनु पर्ने हुन्छ लास्ट चिसो बढिरहेछ गाइज, टक्क लाउँछु म है। ल त गाइज चट्ट लाएर रेडी भइसकेँ म होइन, काममा जानलाई तयार भइसकेँ म। अब टक्क निस्किनु पर्ने हुन्छ काममा, तपाईँहरू हेर्दै गर्नु होला। म चाहिँ अब निस्किन्छु सिधै काममा गाइज। ल त गाइज टक्क कामसाम सकाएर रुममा आइपुगेँ म होइन, लगभग आइपुगेँ भनौँ न, अब अलिकति टाइम बाँकी छ होइन। अब भ्लग चाहिँ कस्तो भइरहेछ ल है गाइज, टक्क उठेँ, उठेर फ्रेस भयो, अब काममा निस्किनु लाग्यो टक्क एउटा त्यो अनि टक्क आयो होइन। ल त गाइज टक्क कामसाम सकाएर आयो, अब टक्क रुममा गएर फ्रेस भएर टक्क बस्नुपर्ने हुन्छ। ल आजलाई भिडियो यतिमै अन्त्य गर्दै हस्त नमस्ते बाई बाई। यस्तो खालको भ्लग हुन्छ गाइज मेरो है। आजकल के हो के हो, म दिमाग खराब भइरहेछ यार, म के गर्ने के गर्ने भइरहेछ है। हुन्छ है गाइज, गतिलो हुन्छ, एक दिन गतिलो हुन्छ, तपाईँहरू टेन्सन लिनु परेन। तर अहिले चाहिँ म रुममा आइपुगेँ, टक्क रुममा गएर जिम सिम हान्नुपर्ने हुन्छ गाइज। आजकल रुममै हो, फेरि दायाँ बायाँ कहीँ गइँदैन, रुममै हो मस्त। ल त गाइज धुमधामले जिम मनाइयो होइन, जिम दिवस मनाइयो। ओहो आज त के हो यार, बडा बडा बिल्डिङमा लाइट छैन होइन, मान्छे कहाँ भ्याकेन्सीमा दसैँ मनाउन घरतिर गए के यार। हेर्नु त गाइज, यो बडा मानको बिल्डिङमा लाइट छैन आज, कहाँ गए मान्छे। पानी परेर गाइज, भीषण पानी परेर यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ यार बाहिरतिर त, लास्ट बिजोग भएको छ गाइज बाहिरतिर पानी परेर है। धेरै ठुलो त परेन, भीषण पऱ्यो अघि नै चाहिँ, त्यसपछि फेरि रहिहाल्यो, परोस् जस्तो लागिरहेको थियो होइन, काममा जानु पर्दैन क्या होइन, टक्क पानी पऱ्यो भनेदेखि छल्दिने क्या काम, त्यस्तो भएको हिसाबले चाहिँ मैले पानी आइदियोस् भने होइन, तर नपर्दिरहेकै पानी है। लास्ट जोत भयो गाइज यो। ठिकै छ गाइज, जिमसिम हाने। कपाल गाइज झरेर, ओहो हेर्नु न यहाँ खतरा झरेछ है कपाल, दामी देखेँ होला है, तर देख्न चाहिँ, तर कपाल चाहिँ झरेछ गाइज, खत्रै कपाल झरेछ मेरो, किन हो मलाई पनि थाहा छैन है, तातो पानीले हो कि के हो है। म त 30 नलाग्दै सकिएला जस्तो लागिसक्यो यार, 30 नलाग्दै सकिएला जस्तो लागिसक्यो गाइज। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ टक्कै। म चाहिँ बाहिर निस्किँदैछु, यसो चिया कफी दुध तातो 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 के के पाइन्छ होइन, टक्क हेर्नुपर्ने हुन्छ, हन्टिङ हान्नुपर्ने हुन्छ गाइज बाहिर। ल गाइज मलाई यस्तो टेन्सन भइरहेछ होइन, यस्तो टेन्सन भइरहेछ, म यस्तो चुनावी माहौलको बेलामा होइन टक्क नेपालमा हुनु पाएको भएदेखि कस्तो मजा आउँथ्यो होला क्या यार। आमामा मैले पनि एकजनालाई भोट दिन पाउँथेँ, मलाई मनपर्ने मान्छेलाई होइन। बालेन केपी ओली सरकार ढलो, सरकार ढलो है गाइज, सरकार ढलो। मैले भोट हाल्न पाउँथेँ गाइज यार, म लास्ट भोट हाल्न मन लागिरहेको थियो कि मलाई, लास्ट भोट हाल्न मन लागिरहेको थियो यार, नपाउने नपाउने भइयो। ल हेर्नु बालेन दाईको अहिले चढ्ने सेम सेम गाडी यही हो है गाइज, टक्क रेन्ज रोभर रहेछ, डिफेन्डर हो कि जस्तो लागिरहेको थियो मलाई बालेन दाईको चाहिँ। तर जे होस् बवाल मजा आइरहेको छ यार, नेपालमा हुनुपर्ने खासमा म है, यहाँ कहाँबाट खाडीमा आइपुग्यो। केपीको गल्ती हो सबै है, ओलीबाको गल्ती हो यो सबै। अब बालेन दाईले मलाई नेपाल फर्काउन सक्नुहुन्छ है होइन। फलानाले यस्तो भन्यो, तिलानाले यस्तो भन्यो, फलानाले यस्तो गर्यो होइन। अहिले अब नेपालमा होइन खत्रै भइरहेछ नि त अहिले होइन, डेन्जरै भइरहेछ अहिले। क्रेज यस्तो बवाल क्रेज छ गाइज होइन। भोलि यो क्रेज चाहिँ आगोमा पानी हाले जस्तो चाहिँ नहोस् होइन, फेरि सबै आए एउटै हो होइन। यस्तो फेरि अब जनता पनि गलत हुन्छ फेरि कतै। अब हेर्नु है, अब बालेन दाई मन्त्री भइहाल्यो भनेदेखि पनि अब 1-2 महिना 6-7 महिना अब मान्छेहरूले हेर्छ होइन, अब त्यो हुन्छ कामहरू हुन्छ, के के कामहरू हुन्छ होइन, 6-7 महिना हेर्छ। अनि 6-7 महिनापछि अब विकास मान्छेहरूलाई जनताहरूलाई पनि ह्वात्तै एकैचोटि चाहिन्छ क्या, ठुल्ठुलो बिल्डिङहरू होइन, सब व्यवस्था एकैछिनमा चाहिँ मिल्दैन होइन, बिस्तारै मिल्ने हो। जनताहरूले पनि धैर्य राख्नुपर्छ है गाइज, मेन कुरा चाहिँ। यदि जनताहरूले पनि धैर्य राखेन भनेदेखि चाहिँ धेरै गाह्रो हुन्छ, किनकि हरेक ठाउँमा पनि होइन, राम्रो मान्छे जाने भन्दैमा एकैचोटि भत्तै राम्रो हुने त होइन है, एकैचोटि राम्रो हुने त होइन, तर बिस्तारै सिस्टमहरू होइन, सिस्टमदेखिबाट सबै कुराहरूलाई चेन्ज गर्दै बिस्तारै जाने हो। जनताहरू फेरि भेडा छन्, नेपालका जनताहरू धेरै भेडा छन् होइन। सबै जुन जोगी आए पनि कान चिरे भन्ने टाइपको कुरा गर्छन् क्या, त्यस्तो चाहिँ होइन है। अब हेरौँ, हेर्दै जाउँ। अब मन्त्री भइसकेको छैन, मैले फेरि भइसकेको जस्तो कुरा भनिसकेँ मैले होइन, तर भइसकेको छैन। जे होस् 99% हुने चान्स छ होइन। जे होस् खुसी लागिरहेछ, भोट हाल्न पाइनँ मैले, त्यसमा चाहिँ अलिकति दुखी लागिरहेछ, तैपनि ठिकै छ गाइस। भोलिको दिन राम्रो भयो भनेदेखि टक्क नगरकोटबाट तलतिर भक्तपुर काठमाडौँ हेर्दा त यस्तै रे क्या, अब आम्मा यस्तै देखिने रे क्या अब होइन। टक्क रोडहरू पनि यस्तो चट्ट लाएर, बिल्डिङहरू पनि यस्तो यस्तो टक्क होइन, चट्ट लाएर अब मान्छेहरू काममा जाने होइन, ड्युटी जाने आउने, हल्लिएर हिँड्न नपर्ने, डाँडा काँडा लास्ट दामी हुन्छ गाइस। सबैको रहर चाहना त्यही छ है। हेरौँ अब बिस्तारै, हाम्रो हातमा छ, तपाईँहरूको हातमा छ, राम्रो मान्छे चिन्ने होइन, टक्क भोट हाल्ने बवाल छ गाइस। रमाइलो गर्नुहोस्, मासु भात उतापट्टि खानुहोस्, तर भोट हाल्नलाई घन्टी बजाएरै हाल्नु होला गाइस। अहिले इस्कुस र भात त्यो दियो यता त्यता है, आमामा मान्छेहरू त ज्वरो हान्दैछ नि, फेरि ज्वरो हान्दैछ, इस्कुस भात दियो होइन, गुन्द्रुक भात दियो यता त्यता भनेर है। तर भात उतैपट्टि मिठो होला होइन, उतैपट्टि भात मिठो होला, उतैपट्टि खानुहोस् भात चाहिँ होइन। भात उतै खाएर भोट यता हाल्नु होला होइन। यता भोट हाल्नुभयो भनेदेखि सधैँभरि राम्रो भात खानु पाउनुहुन्छ, उता भोट हाल्नुभयो भने एक दिन राम्रो भात खानुहुन्छ, तर सधैँभरि टेन्सनको, पिरको होइन, ऋणको भात खानुहुन्छ तपाईँहरूले सधैँ। त्यही नै हो गाइज मैले भन्ने चाहिँ तपाईँहरूलाई, बाँकी विचार तपाईँहरूको। त्यही नै हो गाइज। आज अब लन्ठङ मन्ठङ गर्दा गर्दै होइन, यता त्यता डुल्दा डुल्दै घुम्दा घुम्दै ढिलो भइसकेछ, मलाई थाहा पनि छैन होइन, टाइम पनि बिस्तारै बित्दै गइसक्यो। अब म त नुहाएर चट्ट सब रेडी भएर बसिसकेको हो होइन, सब भएर टक्क सकिसक्यो मेरो काम होइन। जिम रुममै गरिहालेँ होइन, टक्क बाहिर निस्केँ, दुध खाएँ, निस्केँ, आएँ, घुमेँ यता त्यता घुमघाम, जे होस् ठिकै चल्दैछ गाइज जिन्दगी होइन। तपाईँहरूले हेरेर धेरै धेरै साथ दिनुभयो है। के भन्दैछु यार गाइज, म लास्ट खुसी लागिरहेछ मलाई। बालेन दाईलाई चाहिँ जिताउँ है, मेन कुरा टेन्सन मलाई त्यही भइरहेछ, बालेन दाईलाई जिताउनु पर्ने हुन्छ है। सबैले आफ्नो आफ्नो क्षेत्रबाट घन्टीलाई जिताउँ, अरू त यस्तो त्यस्तै हो है, खल्ली बल्ली अरूलाई खल्ली बल्ली गरिदिनुहोस्, घन्टीलाई जिताउनुहोस्, मैले भन्नुपर्ने यति नै हो। र त्यही नै हो गाइस, आजलाई चाहिँ मैले घन्टी भन्दै यहीँ बिदा लिनुपर्ने हुन्छ, किनकि मेरो पनि टाइम अलिकति कम्ती नै छ होइन, भ्याइसक्यो, टाइम पनि भ्याइसक्यो, अब सुत्नुपर्ने हुन्छ होइन। भिडियो सिडियो एडिट गरेर सुत्दाखेरि जसरी पनि ढिलो भइहाल्छ। त्यही नै हो गाइस, अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्छु। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।